सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा हुने कतिपय घटनाले आम नागरिकहरूको चासो केन्द्रित गर्ने गरेको छ। यस्तै अहिले पछिल्लो समय चर्चामा रहेको चर्चित गायिका आस्था राउतको घटना पनि चर्चाको शिखरमा छ। ज्याकेट खोल भनियो, जीवनभर कुण्ठा बोकेर म त हिँड्न सक्दिनँ भन्दै आस्था राउतले खोलिन् यथार्थ घटनाको विवरण। पेसाले म गायिका, गाउने मेरो कर्म। यही सिलसिलामा सिक्किम कार्यक्रम जाने बेलामा भोगेको नमिठो पल त्यहाँ बताउन चाहन्छु। म बचपनदेखि नै हक्की स्वभावको मान्छे हुँ। नबिराउनु नडराउनु मेरो मूल मन्त्र नै हो। सहन नसकिने कुरा त सहिन सकिँदैन। हरेक कुराको पनि एउटा हद हुन्छ। हद नागेपछि सहने कुरा पनि आउँदैन। प्रतिकार गर्न बाध्य भइन्छ। बुधबार दिउँसो 12 बजे मेरो फ्लाइट थियो। निर्धारित समयमै म एयरपोर्ट पुगेको थिएँ। बुद्ध एयरको जहाज डिले हुने भएकोले एयरपोर्ट परिसरमै कफी पिउँदै समय व्यतीत गरिरहेकी थिएँ। त्यही बेला मिस आस्था राउत भनेर बोलाइरहेको सुने। म त 2 बजे फ्लाइट भनेर ढुक्कले बसिरहेकी थिएँ। बुद्ध एयरका कर्मचारीले बोलाएको सुनेपछि म हतार हतार चेकिङतिर लागेँ। हातमा कफी थियो, कफी छोडेर जान लागेकी थिएँ। मलाई बिदा गर्न आएका आफन्तले लान पाइन्छ भनेपछि लिएरै गएँ। चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्नु भन्नुभयो। मैले आफ्नो प्लेन छुट्न लागेको बताएँ। उहाँलाई ज्याकेट नखोले हुँदैन भनेर सोधेँ। आफूले राम्रोसँग सोधे पनि ती महिला प्रहरीले ज्याकेट खोल भन्दै रुखो व्यवहार गरिन्। 2 दिन अघि पोखरा जाँदा त्यसरी ज्याकेट खोल्नु नपरेको, तर हिजो जबरजस्ती ज्याकेट खोल्न लगाउँदा मैले सहज ठान्ने कुरै भएन र पनि सहजै ज्याकेट खोलिदिएँ। मनमा नै 2 दिनमै ज्याकेट खोल्नुपर्ने नियम सुरु भएछ भन्ठाने। मेसिनबाट ब्याग चेकिङ भइरहेको थियो। म पनि कफी समाएरै हातमाथि उठाएर चेक गर्न अनुरोध गरेकी थिएँ। उहाँले ज्याकेट खोल भनेपछि मैले फ्लाइटमा बोलाइसक्यो, अस्ति त ज्याकेट नै खोल्न लगाउँथेन भने। महिला प्रहरीले ज्याकेट खोल भनेर रुखो व्यवहार गरेपछि ज्याकेट खोलेर चेकिङ गर्न दिएँ। त्यसबेलासम्म हातमा भएको कफी ती महिला प्रहरीले कतै राखिदिएको र आफूले हतार भएका कारण कफी छोडेर जान लागेको थिएँ। उहाँको व्यवहारले मलाई रिस उठिसकेको थियो, तैपनि मैले संयमता अपनाएकी थिएँ। अगाडि जान लागेकी थिएँ, तर उहाँले ठाडो भाषामा तेरो कफी लैजा भन्नुभयो। मैले पनि लान्न भने। कफी लैजान्नस् कि तेरो ब्यागमा खनाइदिउँ भनेर अभद्र व्यवहार गर्नुभयो। ती महिला प्रहरीले ममाथि आक्रोश पोखिन्। मेरो ठाउँमा अरू कोही केटा भएको भए त्यहीँ घुमाएर कुट्थ्यो होला। त्यस्तो बिझाउने थियो त्यहाँको व्यवहार। त्यति बेला मलाई बोलाउन आएका बुद्ध एयरका कर्मचारीले ती महिला प्रहरीलाई कानमा केही भनेपछि बल्ल भित्र छिर्न दिएकी थिइन् उनी। यो हदसम्मको व्यवहार मैले भोग्नु परेको थिएन। मेरो त दिमाग नै आउट भयो। उहाँले त तँ भनेर मलाई केही फरक परेको थिएन। मेरो ज्याकेट खोल भनेर उहाँले जुन खालको व्यवहार गर्नुभयो त्यो निकै बिजाउने खालको थियो। प्रहरीको छाप यस्तै छ भने त जग जाहेर नै छ, तर उहाँले त कफी लान्न भन्दा हात नै हाल्नुभयो, न्याक्नुभयो। मलाई ती महिला प्रहरीले हातले तानेर न्याकिन्, नराम्रो व्यवहार गरिन्, चित्त दुख्यो। त्यसबेला त्यहाँ गएका अन्य प्रहरीले यो घटना ठुलो ठुलो हेरेर बसिरहेका थिए। अरू यात्रुले पनि त्यो दृश्य देखिरहेका थिए। माथिको अफिसरले तल्लो तहको प्रहरीलाई यस्तो व्यवहार गर्न सिकाउने त पक्कै होइन होला। प्रहरीको तल्लो तहमा पनि स्कुलिङ र नैतिक शिक्षाको जरुरी रहेको महसुस गरेँ। कार्यक्रमका सिलसिलामा कैयन देशका विमानस्थलमा पुगेको छु। विदेशमा पनि प्रहरी हुन्छ, यस्तो हरकत कहिले भोगिन। तर नेपालमा आफ्नै देश भएर पनि किन यस्तो दम्ब होला, मलाई अनौठो लाग्यो। केही पर चेकिङमा बसिरहेका प्रहरीले यो कस्तो शैली हो भनेर सोधेको र ती प्रहरीले मान्छे सबै एकनास नहुने प्रतिक्रिया दिए। यस्तो हुँदासम्म प्रहरीले हेरेरै बसे। सायद ती महिला प्रहरीले त्यही रवाफ अरूलाई पनि देखाउने गरेकी थिइन् कि। एकजना दिदी सिलगढी जान हिँड्नु भएको रहेछ। उहाँलाई त झन् पातलो खालको पोसाक पनि खोल्न भनिएछ। उहाँले पनि गुनासो पोख्दै मन दुखाउन दुखाउन भन्नुभयो। प्रहरीका बारेमा नकारात्मक कुरा सुनिन्थ्यो, तर मैले हिजो जे भोगेँ त्यसले मैले आफूलाई भोगेको सुनेर हुन्न रहेछ भन्ने बुझेँ। मैले जुन व्यवहार भोगेँ त्यो साँच्चीकै दुःखद थियो। प्रहरीले अपराधीलाई पनि नगर्ने व्यवहार आम नागरिकलाई गरेको महसुस भयो। 12:30 बजे उड्ने भनिएको प्लेनलाई ट्राफिक जामका कारण 3 बजेसम्म काठमाडौँ विमानस्थलमा कुर्नु परेको थियो। भित्र छिरिसकेपछि रनवेमा समेत प्लेन रोकिएको थियो। भद्रपुर विमानस्थल पुग्दा 4 बजिसकेको थियो। त्यसबेलासम्म पनि मेरो रिस मरेको थिएन। जिन्दगीमा पहिलोपल्ट त्यत्रो मान्छेको अगाडि त्यसरी व्यवहार सहन परेपछि कसरी रिस मर्छ मेरो। माघे सङ्क्रान्तिको शुभकामना र सिक्किममा आयोजना गरिएको कार्यक्रमका बारेमा जानकारी दिन मात्रै लाइभ आएको, तर बिना कसुर कसैले ज्याकेटमै समाएर अपराधी झैँ झम्टेपछि एक्कासी रिस उठ्यो। हामीलाई सम्मान चाहिएको होइन, तर कलाकारलाई त यस्तो व्यवहार हुन्छ भने अरूलाई कस्तो होला भन्ने मुख्य प्रश्न हो।
प्रहरीले पनि त्यही कुरालाई राम्रोसँग किन नभन्ने, हामीले गाली नै खानुपर्ने? मैले मात्र होइन, हरेक मान्छेले प्रहरीले गर्ने व्यवहारको आत्ममूल्याङ्कन गर्न जरुरी छ। म प्रशासन र प्रहरीलाई सधैँ सम्मान गर्ने, तर केही प्रहरीले गर्दा सबै प्रहरीको छवि बिगारेको देखिरहेको छु। यस्तो अमानवीय व्यवहार भोग्न परेपछि म फेसबुक लाइभमा आउन बाध्य भएँ। जे पर्ला पर्ला भनेर सत्य कुरा सबै बोलिदिएँ। मेरो शैली मिलेन होला, बोली मिठो भएन होला, तर कुरा त सत्य छ नि। कति सहने हो, यसको पनि त एउटा सीमा हुन्छ नि। जनताकै गाँसबाट तलब खाने राष्ट्रसेवकले जनताको सेवा गर्नुपर्छ कि पर्दैन? यही मेरो मुख्य आक्रोश थियो। फेसबुकमा मेरो आक्रोश देखेर सल्यानमा कार्यरत एकजना प्रहरी जवान भाइले मलाई सम्झाउने पारामा म्यासेज गर्नुभयो। संवाद अथवा वाद विवाद एउटा सामान्य विषय हो। तपाईँलाई ड्युटीमा रहेका प्रहरीले दुर्व्यवहार मेरो लागि पनि स्वीकार्य छैन, कारबाही हुनुपर्छ। त्यसमा मेरो पनि जोरदार माग छ, तर तपाईँले बोलेका शब्दहरूले पनि तल्लो तहको मनोबल कमजोर गरेको छ। आस्थाजी, पिउसो डन्ठे जस्ता शब्द प्रयोग नगरी सम्मान गरेको भए राम्रो हुन्थ्यो, सबै भाषामा भएको भए राम्रो हुने थियो। मलाई नि ती भाइको कुरा एकदमै मन पर्यो। रिप्लाई गरेँ, मन नदुखाउनु होला, रिसको आवेगमा भुल भए माफ पाऊँ। अरू जवान मुख दर्शक हुँदा हिजो हद पार भयो, मेरो आक्रोश बढी भयो, त्यसैले क्षमा चाहन्छु। मेरो पनि सबै प्रहरी नराम्रो भन्ने सोच होइन, तर केहीको व्यवहार नराम्रो भएको हो। फेरि पनि मन नदुखाउनु होला, कहिलेकाहीँ यस्तै हुन्छ भने। गलतलाई गलत नभने के गर्नु? यस्तो व्यवहार खेपे भनेर जीवनभर कुण्ठा बोकेर त म बस्न सक्दिनँ नि, त्यसैले बोले। भिडियोमा प्रयोग गरेका केही शब्द प्रयोग नगरेको भए पनि हुन्थ्यो भन्ने महसुस पछि गरेर आम रूपमा माफी पनि मागे। नमिठो भोगे, तर मलाई नराम्रो गर्ने कि महिलाको सधैँ उन्नति र प्रगति होस्, तिनलाई भगवानले सद्बुद्धि दिउन्, जय होस् तिनको शुभकामना दिन चाहन्छु। मेरो कुराले आम सञ्चार माध्यम र जनमानसमा स्थान पाएछ। प्रहरी प्रशासनले पनि छानबिन गर्न कुरो भएछ, बहुत राम्रो लाग्यो। गर्नुहोस् छानबिन, सत्य तथ्य बाहिर ल्याउनुहोस्, म सहयोग गर्न तयार छु। गलत गर्नेलाई गर्नुहोस् कारबाही, जनताको सेवा गर्नु बसेका प्रहरीलाई जनताप्रति उत्तरदायी बन्न सिकाउनुहोस्, ताकि मैले जस्तो अपमान कसैले भोग्न नपरोस्, त्यो पनि आफ्नै देशमा। गायिका आस्था राउतको यो भनाइ धरान अनलाइनमा प्रकाशित छ। हामीले यो खबर तपाईँहरूको बीचमा प्रस्तुत गर्यौँ। हाम्रा खबर कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला र हाम्रा अन्य खबरको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।